सानो छ नि, जाँदैछ अरे कि नेपालसम्म। उसले त नेपाल जाने हो भनेर भन्थ्यो कि खालि खालि नेपाल भन्थ्यो कि।
पहिला नेपालै भन्थ्यो नि काठमाडौँले।
अन्त जङ्गेको बाउ र मामा।
शुभ यात्रा है, राम्रोसँग गरी खानु, गरी खानुपर्छ।
Hello, good morning, नमस्ते and welcome to my YouTube channel. अनि सुप्रभात भन्न चाहन्छु सम्पूर्णलाई। आज चाहिँ मङ्सिरको 18 गते हाम्रो विशेष किराँतीहरूको चाहिँ यो महान चाड पनि हो क्या। आज वर्तमान गुरु मुहिगुम अङ्सीमाङ फालु के अरे आत्मानन्द लिङ्देनज्यूको यो जन्म जयन्ती पनि हो, जन्मोत्सव पनि हो आज। अनि म चाहिँ बिहानै पूजा अर्चना गरेर यहाँनिर भिडियो निर्माण गर्दैछु। आज चाहिँ विशेष गरेर यो सुखद अवसर पनि हो अनि कता कता पीडा पनि मनमा भइरहेछ। छोरीले आज घर छोड्दैछ साथीहरू। अनि ऊ चाहिँ आज चाहिँ विदेशको निमित्त घर छोडेर जाँदैछ, तर फ्लाइट चाहिँ 24 गतेको मात्रै हो। अब आज चाहिँ काठमाडौँतिर लाग्ने। अनि आमा र छोरीसँग ए बडा पनि आउनुभएछ लाग्ने।
होइन, त्यसलाई
ए र त पर बोलाउनु हुँदै थियो भन्दै थियो।
जाने होइन, यहाँ यतै म त्यसलाई टिका लगाएर
हजुर,
आशीर्वाद।
ठुलो बाजे पनि आइपुग्नु भएछ पर। हाम्रो मेरो चाहिँ बडा हो। अनि छोरी जाँदैछ, त्यस कारणले गर्दा आमा र सानो बहिनी पनि उसलाई पुऱ्याउनु जाँदैछ काठमाडौँसम्म। अनि म चाहिँ फिक्कलसम्म मात्रै जान्छु साथीहरू। अनि गएर म चाहिँ फर्किन्छु, घर रुङ्छु र म चाहिँ 22 गतेतिर यहाँबाट हिँड्छु काठमाडौँ छोरीलाई बिदाई गर्नको निम्ति। साथीहरू भिडियो हेर्दै गर्नु होला। आज अलिकति बिजी पनि छौँ। मैले त ड्रेस चेन्ज, कपडा पनि चेन्ज गरेको छुइनँ। छोरी चाहिँ रेडी भइसकेको छ। अब यो टिका लगाइदिने सानो बाजे ठुलो बाजेहरू आइसक्नु भएको छ। अनि सानो छोरी पनि रेडी गर्दै होला अब यहाँनिर। अब हामी चाहिँ ल तिमी रेडी हो त, ढिलो हुन्छ। ल केटीहरूलाई अलिक ढिलो हुन्छ क्या रेडी हुनुको लागि।
यति दही र दुध ठिक पारिदिनु ल।
ल ल ल म ठिक पारिदिन्छु।
यो अर्को बहिनी छ खोइ
बहिनी भित्रै छ,
त्यो बहिनी एकैछिन यहाँ बोलाइदियो, म त्यसलाई त्यो पनि जाँदैछ अरे कि।
आइज नानी ल यहाँ।
त्यो विभूत पनि लगाइदिनु त्यसलाई।
आओ।
ल नाति, ल त्यो यी बस, ल यो उठेर नातिहरूलाई बाटो केही नहोस्, सफल होस्,
यसलाई यो
मान्छेहरू सबै जाति भइहाल्यो।
बुद्धि विद्या शक्तिको एकदम खानी बन्नु परोस् अनि सफल होस् मेरो नातिहरूलाई। यो उसलाई चाहिँ यसो टिका
ल टिका लगाइदियो बडाहरूले पनि।
ल
बाउले बाबाले लगाएपछि अनि बडाबडीले।
यसले चाहिँ गाडी भाडा डल्लै पुगोस् ल, गाडी भाडा ल ल ल ल त्यति ल ल सघाउनु उसलाई चाहिँ ल ल। सानो छ नि जाँदैछ अरे कि नेपालसम्म। उसले त नेपाल जाने हो भनेर भन्थ्यो कि खालि खालि नेपाल भन्थ्यो कि।
पहिला नेपालै भन्थ्यो नि काठमाडौँले।
अन्त जङ्गेको बाउ र मामा हाम्रो घरमा रक्सी खाँदैन, ज्वाइँ ज्वाइँ भन्थ्यो कि त्यो अचार। तपाईँ नेपाल त जाने, काठमाडौँ जाने नजाने, काठमाडौँ जाने जाने भन्थ्यो कि दुईजना गफ गरेको।
अच्छा, यो खुवाउनु पऱ्यो नि त।
हो त्यसरी सबुन मेन थिङ ल त्यो सबै खुवाएर पानी झन् मेन थिङ हो।
दही पनि छ।
म त फेरि भन्नै पो सक्दिनँ हौ, होइन भन्नै सक्दिनँ हौ।
आशीर्वाद। आशीर्वाद त
अच्छा,
बडाहरूले लगाइदियो, बडाले अनि बडीले।
यो त।
हुन्छ, एक त छ्यास छ्यास छोइदिनु।
सुसाइड भएछ नि माथि हाम्रो सन्दकपुमा।
हजुर।
फाक्किङ।
ल।
एउटा
अहिले फेसबुकमा।
जाने बेलामा दाँत
भाग्यमानी हुनु ल।
अनि अब लगाइदिन्छ नि अब। ए मैले त यो पनि लेख्थेँ, कहाँ पर्थ्यो सबै अब यहीँदेखि लिएर देवी देउता सबैको दिनु पऱ्यो नि त आशीर्वाद।
त्यो गुलियो पनि थियो नि खानेकुरा।
म त यो लगाइदिन्छु
ए यहाँ गुलियो खुवाउनु भनेको।
अनि
माताजीको आशीर्वाद।
सानो सानो कता सानो अन्त बडाबडीहरूले गाडी भाडा नदिइहाल्ने मैले
दिएको, अघि दिएको, अघि दिइसकेको मैले।
दिइसकेको। ए
ए यहाँ पो रहेछ, धन्न यसको उयसमा आएछ।
फेरि पनि दिँदै दिइहाल्नु।
म त दिइसकेको है।
ले खदा सदा पनि ल्याइएन
खदामा सम्झिँदै अहिले के भन्थ्यो के बिर्सियो।
ल मेरो छोरीलाई महान व्यक्ति भएर अगाडि बढ्नु, कहिले नर्भस नहुनु।
छैन नि। र त भोलि त आइदिन्छ हजुर।
हुन्छ टिका लगाइदिनु।
यो
शुभ यात्रा है, राम्रोसँग गरी खानु, गरी खानुपर्छ, राम्रो प्रगति गर्नुपर्छ।
शान्ति होला।
हाम्रो आशीर्वादै त्यही छ नानीहरूलाई, अरूलाई देखाएर खानुपर्छ। यो अहिले ब्याङ्कबाट त्यहाँ छ हौ, कट कट छ नि हौ।
नयाँ भएर नझरेको यो।
ए
झऱ्यो होला
यो चाहिँ अब तिमीहरूलाई यो चाहिँ अब यस्तो आशीर्वाद मात्रै।
आशीर्वाद,
यो यस्तो पैसाहरू खासमा तिमीहरूले मिठाईहरू पनि खानुहुन्छ नि, यो जोगाएर राखिराख्नुपर्छ। यो अब धेरै दिनु सकिँदैन, त्यो उयो भन्छ नि
हो त, त्यही त,
अनि डल्लो सार्दैन खै
गुरु, त्यो मागो भन्छ नि, हो त्यस्तै हो क्या।
मागा त्यस्तै हो।
म त टिका मात्रै लगाइदिन्छु ल।
त्यो दिएको पैसाहरू चाहिँ मास्नु हुँदैन साँच्चै, आशीर्वाद हो क्या त्यो।
हो त, त्यस्तो मास्नु हुँदैन, राखिराख्नुपर्छ।
ए यो होइन नानी,
अभर पऱ्यो भने चलाउनु पनि केही हुँदैन।
ल तिमीले पनि टिका लगाइदियो त।
यसमा फाल्नु।
मेरो चाहिँ के हो आशीर्वाद
म चाहिँ आशीर्वाद मात्रै देऊ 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 आमा बाउले झन् फर्स्टै दिनु
ए लु आउनु है, म पनि टिकै मात्रै नि अब।
दिदीबहिनीहरूसँग कन्ट्याक्टमा बस्नुपर्छ नि त।
त्यही त, फोन गरेर गर्नु।
म चाहिँ मनमा नै ल।
बाहिर गएपछि त चिज भइहाल्छ नि।
यो पहिलो चरणको अब 23 गते फेरि दोस्रो चरणको लागेर
आमाले त झन् जोडले बर्बराउनुपर्छ। कहाँ
उयोहरू खुवाइदियो ल, त्यो गुलियो पनि एउटा दही र गुलियो खुवाइदिउँ है त्यो।
ए हामीले त खुवाइदिने नि, तिमीले खुवाइदेऊ ल।
खुवाइदिनु पऱ्यो।
म चाहिँ खुवाइदिन्छु।
गुलियो मिठाई
यात्रा सानोहरूकोमा जुलापी
ल
हाम्रो बडीले
ल छोरी चेलीहरू एक सय गरी खानु, सबैको सबैलाई देखाएर गरी खानु नि।
हो त,
अब
यति नै हो।
यो भाउजूलाई
बाउ आमाको इज्जत राख्नु, सन्तानको इज्जत राखिदेऊ।
यो उता लाने अहिले, तर यो झोला उतै त लान्छु, यो लाउने उसलाई नै हाल्नु भनेर कालीको जम्पर पनि यहीँ हालिदिन्छु।
मेरो आशीर्वाद सिधैभरि तिमीलाई। ल दही खुवाइदिउँ। बढेको जस्तै हात काम्छ फेरि पनि पानी हो केही नि।
पानी खुवाइदिनुपर्छ त्यो पनि।
राम्रो राम्रो तिमीहरू सबै एक सा एक भएर चाहिँ गरी खाएको देख्नु पाउन हामी। हामी चाहिँ अब गाउँमै अब घाँस काटे पनि तिमीहरू चाहिँ प्लेनमै उडिरहनु जहिले।
जान्छु भोलि पर्सि जान्छु।
यो चाहिँ हाम्रो बामा पनि आइपुग्नु भएको छ टिका लाउनलाई, छोरीलाई आशीर्वाद।
हजुर हजुर। भन्नाले बच्चा भएको ए लामाको अँ अँ ए ल ल।
भन्नुभयो।
ए हो, ल ल।
तँ रेडी हुँदै गर्नु।
ए ल ल। ए हो।
हजुर। ए अब हिँड्नु आँटेको राजेन भाइको
ए।
र त घरमै छस्? ए ल ल ल, हामी आउँदैछौँ ल, अब हिँडेको घरबाट।
ए साथीहरू, हाम्रो यहाँ लगेजहरू पनि गाडीमा बसिसक्यो। अब लुगाफाटाको 2-4 दिन बसाइ हुने भएर चाहिँ हामीले लुगाफाटा पनि हालेको छौँ। अनि यहाँ छोरीलाई सम्झाउँदै हुनुहुन्छ मामाले चाहिँ। अनि गाह्रो हुँदो रहेछ क्या बाउ भएर चाहिँ छोरीलाई बिदाई गर्नु चाहिँ।
चस्मा लान्छौ?
जम्परहरू पनि देख्नेमै लगाऊ है टोपी।
टोपी त फिक्कल।
ल माथि धुप बाल्दै गर नि त मन्दिरमा। ल मन्दिरमा धुप हामी आउँछौँ आमा र म।
यो झोला चाहिँ गाडीमा।
गाडीमै हाल्नु त्यो निलो चाहिँ, त्यो उयो चाहिँ
त्यो सबै हाल्ने होला गाडीमा।
त्यो उयो त्यो हरियो चाहिँ के हो म हातमै बोक्छु, अरू चाहिँ निलो
हेलो, यो के छप्परमै हो कि?
ल हामी जान्छौँ ल, चढ्छौँ, आइपुगिहाल्छ। बस ल बहिनी, म त भरे आइपुगिहाल्छु।
याद गरिदिनु ल, भाइ मात्रै हुन्छ।
ल चढ ल। ल हामी चाहिँ चढ्यौँ साथीहरू गाडीमा,
गएको ल, बाई बाई।
भरे भेटौँ ल बहिनी।
भरे मिठाई ल्याइदिन्छ नि ल बाजेले, गएको ल।
ल छोरीहरू चाहिँ यहाँनिर घरमासतिरको मन्दिर सिंहसिद्ध देवी मातालाई आशीर्वाद माग्नको निम्ति भित्र पूजा अर्चना गर्दै हुनुहुन्छ क्या साथीहरू। अब जाने बेलामा वरिपरिको देवी देउरालाई चाहिँ प्रसन्न बनाएर हिँड्नु भन्छ नि त, त्यही भएर छोरीहरू यहाँ धुप बाल्नको लागि यहाँनिर प्रवेश गर्नुभएको छ। अनि हामी चाहिँ गाडीबाट यहाँ माथिबाट म झर्दैछु कि छोरीहरूलाई लिनको लागि। म चाहिँ यस्तै छोडिदिउँ, ठिकै छ।
हजुर, यहाँ राख्देऊ भन्नुभएको थियो, कहाँ राख्देऊ?
हुन्छ हुन्छ, सलाई लिएको थिएन र।
तलै लिएको दुईटा।
ल साथीहरू अब हामी चाहिँ लाग्यौँ, अब चाहिँ गाडीको यात्रा हुन्छ। अनि फिक्कलसम्म छोरीहरूलाई यसो कुराइराखेर म चाहिँ फिर्छु। भिडियो हेर्दै गर्नु होला साथीहरू। अब मलाई त ज्वरो आउला जस्तो भइरहेको छ आज फेरि नि, जिउ दुखेर चाहिँ। ल जाउँ अब चाहिँ, अब गाडीमा चढ्यो। ल जाउँ, ठिक छ होइन? जाउँ जाउँ हामी।
यो चाहिँ छोरीले अब बडाबडीलाई भेटेर जाने हो नि त। हुनुहुन्छ यहाँ हुनुहुन्छ होला। ए गाडीमा पो होला दाजु, गाडीमा। म अलिक फिक्कलसम्म पनि जान्छु। हजुर, मेरो सानो दाजु यो दिदी हुनुहुन्छ, टिका लगाइदिनु हुँदैछ छोरीलाई, बिदाईको टिका। हुन्छ, आउनुहोस् न, आउनुहोस् न।
राम्रो पौडेर आयो नि।
एकदम आफ्नो जिउको चाहिँ ख्याल गर्नु, त्यस्तो के समस्या पऱ्यो भने भन्नु। ल
बडाबडीलाई कहिले नबिर्सिने, बडाबडीलाई जहाँ पुगे पनि। ल
टिका
हामीले ल्याएको गेस्टहरू पनि यहीँ छन् यिनीहरू।
ए सिक्किमबाट आउनुभएको रहेछ है।
सिक्किमबाट।
हजुर,
हजुर टिका ल
यहाँ चाहिँ अब साली नानीले पनि रकम पाए जस्तो छ है साथीहरू यहाँनिर।
घर आउनु शुभयात्रा। नमस्ते बाबा र आमालाई चाहिँ एकदम दिनै पछि फोन गर्नु, बाबा र
खै साथीहरू, हामी चाहिँ छिपिटार आइपुगेको छौँ। यहाँ मेरो चाहिँ जेठुको घर छ, त्यो होटल होस्, होटल सूर्योदय। अनि त्यहाँ चाहिँ हामीलाई खानाहरू बनाइदिनु भएको रहेछ। त्यो खाना खाएर चाहिँ हामी फिक्कलतिर लाग्छौँ साथीहरू। छोरीहरू निस्किँदैछ,
हुन्छ अरू चाहिँ
हामी चाहिँ यहाँ प्रवेश गर्दैछौँ है साथीहरू। चाहिँ दाजुको होटल फिक्कलको यो छिपिटारमा अवस्थित छ।
नानीलाई मिठाई पनि ल्याइएन हौ। खोलामा रोक्छ होला भनेको रोकेन।
मासतिर जाँदैछौँ हामी। ल यहाँ आइपुग्यो।
हामीलाई
को दिदी गयो भने सानो रिसाउँछ
ल चाहिँ दाईहरू
ए अहिले
अनि हो पहिला कहाँ कहाँ
भित्रै हुनुहुन्छ, प्रवेश गर्दैछौँ है साथीहरू हामी। ल छोरी भित्र जानु, मामालाई जिउ जानु।
पोल दिदी ल्याइदिएको छु नि। खै मिमो
ल ल जा चाहिँ मामाहरूलाई। ल हेलो, नमस्ते दाजु,
ए यहाँ पकाएर
म त न अन्त उयोतिरै छ जस्तो लाग्यो नि त।
होइन, म त स्टाफ छैन यहाँ, 2-3 दिन भयो यता छु नि।
यहाँ पनि छ गेस्ट चाहिँ।
सानी मिठाई पनि त ल्याइनस् त
छैन आज।
ए
भाउजूलाई यहाँ काँचै अम्बक चाहिँ ल्याइदिएको।
के ल्याइदिनु भएको? को दिदी आउनु?
ल ल छोरी लिनु ल। अब नाइटमा त कहाँ हो खै।
यहाँ आउनु छोरी।
ल है साथीहरू, हामी चाहिँ यहाँ दाजु घरमा अब खाना लिँदैछौँ, यो बिहानको खाना। औषधि पनि किन्नु पर्यो नि छोरी,
के भिक्सहरू के के
सानोले त खानु पर्दैन होला, पर्छ भने तिमीले पनि खाऊ,
खाइराख्नु त। खाएको ल
खाइरहँदा हुन्छ त। ल
ल
अब 23 गते चाहिँ ठुलो मन्दिर जाने भनेर मासुहरू खानु हुँदैन है, 22 गते थियो ल।
22 गते खानु।
कस्तो मजाले फ्राइड आएछ नि ल, सानो छोरीलाई मनपर्ने मासु आयो। ल खाइदियो।
सानोलाई पनि हालिदिन्छु, खुवाइदिनु।
ल साथीहरू, हामी खाना खाँदैछौँ।
त्यस पछाडि फिक्कलमा गएर सपिङ थोरै, अनि 2 बजी 1:30 2 नै बज्छ नि, 2 बज्छ।
2 बज्छ।
महालक्ष्मीको यात्रा 3 जनाको, म चाहिँ घरतिरको यात्रा फेरि।
मनिषको भान्जीले गोल्ड मेडलिस्ट भन्दा पनि
ल जाउँ अब हामी फिक्कलतिर। हामी चाहिँ खानासाना खाइसक्यौँ साथीहरू, अब फिक्कलतिर लाग्दैछौँ।
है, अरू टेन्सन छैन, अब त्यही त हो नि,
बस त्यतैबाट चढ्ने हो। ल जाउँ,
पढ्ने मात्रै काम हो होइन।
बाई साने, बाई बाई।
Bye bye.
बस बस। ल साथीहरू, हामी चाहिँ फिक्कल बजार अटोमा जाँदैछौँ है।
काखमा
आँट्यो
एकजनालाई काखमा
ल साथीहरू, हामी चाहिँ फिक्कल चोक बजारमा आइपुगेको छौँ। अब यहाँ चाहिँ केही औषधिहरू किन्नु छ, टिकटहरूको पैसाहरू दिनु छ क्या। हामी त्यतातिर जान्छौँ, भिडियो हेर्दै गर्नु होला साथीहरू।
100 देऊ न भइहाल्यो।
यहाँ चाहिँ हामी टिकट काउन्टरमा टिकट लिँदैछौँ, पैसाको पेमेन्ट पनि गर्दैछ क्या छोरीले। महालक्ष्मी चर्चमा हामी जाँदैछौँ साथीहरू। अब यात्रा लगभग 2 घन्टा 2.5 घन्टामा सुरु हुन्छ, प्रारम्भ हुन्छ।
एसी
ल अब यता औषधितिर जाउँ।
उतापट्टि। ल बस्नु है, हामी मिठाई ल्याइदिएर आउँछौँ है।
ल साथीहरू, हामी यहाँ चाहिँ त्यो भोमिटिङ ट्याब्लेट अनि ज्वरो रुगाखोकीको फोटो के अरे औषधि लिँदैछौँ।
ल उनीहरूलाई के के मिठाई ल्याइदिएर आउँछु न, बस्नु है, छिटो आउँछौँ हामी। ल
र यो फिक्कलको कोसेली छुर्पी, हामी चाहिँ छुर्पी खरिद गर्दैछौँ साथीहरू।
अझ एक प्याकेट
छोरीले घरबाट पनि बोकेको छ होला, अब यहाँ पनि लाने अरे फेरि। हुन्छ छोरी, धेरै लानु पर्दैन,
तिमी खाने?
म किन्देऊ न भने गयो।
यस्तै खाने एउटा।
हामी चाहिँ मासतिर त्यो छोरीलाई लानुको लागि डाडु पन्यु पनि चाहिँदो रहेछ, त्यो किन्न जाँदैछौँ। त्यो पसल आउनु लागिहाल्यो, सबै लानु पर्दो रहेछ क्या, भाँडा कुँडा सबै। अरू चाहिँ किन्ने के के पऱ्यो, डाडु चम्ची।
दुईटा डाडु पन्यु अनि एउटा दिउरे।
ए ल ल ल, भाँडा पसलमा जाँदैछौँ साथीहरू हामी चाहिँ। ल यहाँभित्र चाहिँ डाडु, त्यस पछाडि पन्यु अनि एउटा चिया पकाउने दिउरे छोरीले किन्दैछ, पेमेन्ट पनि गर्दैछ साथीहरू। चाहिँ भाँडा पसल हो, यो चाहिँदो रहेछ क्या, यो के के लानुपर्ने पर्ने छ त्यहाँनिर। ल साथीहरू लाग्यौँ हामी फेरि एउटा कपडा पसलमा। अस्ति साट्नु दिइरहेको थियौँ कि त्यो लिनु छ क्या कपडा। अस्तिर हामी जाँदैछौँ। यो चाहिँ सूर्योदय नगरपालिकाको कार्यालय है साथीहरू, हामी त्यसैको मार्गबाट जाँदैछौँ उकालो।
हुँदैन जस्तो लाग्यो,
ल साथीहरू, कपडा अस्ति एक्सचेन्जको लागि छोडिरहेको थियौँ, अब यसको चाहिँ कलर त्यति मन परेन, अर्को आउँदैछ। छोरीले चाहिँ साइज नाप्दैछ क्या, यो राम्रै राम्रै छ है साथीहरू होइन।
कस्तो मन पर्यो मलाई, सुहायो पनि।
ल कपडा चेन्ज गर्दैछौँ हामी चाहिँ, अस्ति छोडिरहेको थियौँ क्या यो। ल साथीहरू, कपडा पनि किन्यो मुकेश भाइको पसलमा। अब चाहिँ हामी ब्याङ्कतिर लाग्ने। मुकेश भाइ लाग्यो।
हुन्छ
ल जाउँ अब हामी ब्याङ्कतिर जाने हो पहिला।
हुन्छ। ए नानी ठिकै हो।
ल साथीहरू, अब सिद्धार्थ ब्याङ्कभित्र छिर्दैछौँ, भित्र त खिच्नु दिँदैन, यहाँ चेक साटेर छोरीलाई पठाउनु पर्ने क्या पैसा। जाँदैछौँ, अब भित्र खिच्नु दिँदैन, मैले यहीँबाट क्यामेरालाई अफ गरेँ। ल साथीहरू, हामी चाहिँ ब्याङ्कमा पैसा चेक साटेर पनि आयौँ। अब टोपी मोजा पन्जाहरू छोरीहरूलाई किनिदिनु छ, त्यस पछाडि लगभग सपिङ पनि सक्यो। अनि छोरीलाई पठाउनु छ आज नाइटमा। है साथीहरू, भिडियो हेर्दै गर्नु होला है।
नापे कता हो यो?
यो चाहिँ टोपी मोजा र पन्जा पनि हुन्छ नि।
यता चाहिँ होइन, त्यो उतै किन्छु त्यो त, सिधै लाउने उता होलसेलमा पाउँछ।
ए यहाँ चाहिँ टोपी, नाइटमा त जाडो हुन्छ नि त, हामी टोपी खरिद गर्दैछौँ साथीहरू यहाँ।
सबै चिसो लाग्छ। उतालाई हुने गरी किन न, नाइटमा लाउनु अन्त उता उयो गर्नु।
अँ
उता पाउँछ तपाईँहरू चाहिँ किन्नु।
है साथीहरू, हामीले चाहिँ टोपी पन्जा मोजाहरू किन्यौँ, अनि छोरीले एउटा ज्याकेट पनि किन्यो कि कति महँगो रहेछ कि, 5500 भन्छ एउटा सामान्य ज्याकेट किन्ने रहेछ। अब हामी सामान मिलाउन जाँदैछौँ क्या स्ट्यान्डतिर। ल साथीहरू, हामी चाहिँ यहाँ सामान मिलाउँदैछौँ, अङ्कलले बोकेर हिँड्नुभएको छ।
खै अङ्कलले कहाँ छोडिदिनु भएछ? खै आएको।
छोरीहरू चाहिँ अहिले सपिङ गरेर आउँदैछ फेरि गाडीमा खाने सामग्रीहरू किन्न। अब मेरो चाहिँ जाने बेला घर फिर्ने बेला भयो क्या, ड्राइभरले फोन गर्दैछ, अनि म चाहिँ जाँदैछु फिर्दैछु। अब छोरीहरू चाहिँ 2 बजी यहाँबाट हिँड्ने हो साथीहरू। र अब आजको भिडियो यस्तै यस्तै भयो। अब छोरीलाई मैले बसमा चढाउनु चाहिँ पाइनँ, म पनि घर रिटर्न हुनुपर्छ कि, त्यही भएर म चाहिँ जाँदैछु। ल राम्रोसँगले जानु ल छोरी, म जान्छु, राजेन अङ्कलले फोन गर्नुहुँदैछ। ल साथीहरू, म चाहिँ पुग्दैछु। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दै मैले आजको भिडियोलाई यहीँ टुङ्ग्याएँ है साथीहरू। हवस् त, नमस्ते।